श्रेष्ठ 10,000, त्यसै गरी लक्ष्मी बहादुर रामधाम उहाँले 10,000, त्यसै गरी हिरा बहादुर श्रेष्ठ 10,020, त्यसै गरी कालीबहादुर तामाङ 10,000, त्यसै गरी राजकुमार परियार
राजु परियारको
राजु परियार लेखेको त्यस्तै छ, कोही कोही बेला टङ स्लिप भइहाल्छ, म यहाँहरूलाई माफी चाहन्छु।
राजु परियार
राजु परिवार उहाँहरूले 1020, त्यसै गरी कोपिला राई हाल काठमाडौँ उहाँले 10,000।
उपमेयरको
ए पहिला हाम्रो उपमेयर ज्यूको श्रीमती कोपिला राई हुनुहुँदछ, उहाँ चाहिँ हाल काठमाडौँमा हुनुहुन्छ, उहाँले हामीलाई 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी कविराज राई 5,000, त्यसै गरी होमबहादुर श्रेष्ठ 5,010, त्यसै गरी धनलक्ष्मी प्रधान 5,055 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कमला जनसाई उहाँले 10,000 सहयोग गर्नुभएको छ।
यति नै हो।
यो उहाँले टोटल एमाउन्ट चाहिँ हाम्रो यो चाहिँ सम्पूर्ण म्याडम दिनुपर्ने हजुर, टोटल एमाउन्ट कति भएको छ म्याक्सजी?
यो सबैले नै त दिँदा 1,36,125 रुपियाँ। 125 रुपियाँ।
1,36,125 रुपियाँ भएको छ। म्याक्स सरको अगुवाईमा सम्पूर्ण टिमहरू यहाँ आउनुभएको छ।
ए उहाँ
महादेव चोकबाट,
महादेव चोक, धरान 15 महादेव चोक।
धरान 15 माधव चोक।
धरान 15 महादेव चोकबाट यहाँहरूलाई सम्पूर्णलाई म नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले हामीलाई पाइप किन्न सहयोग गर्नुहुन्छ, त्यसै बोक्नमा पनि खानामा पनि हामीले विभिन्न सब्जेक्ट विभिन्न विषयमा सहयोग गरिरहनु भएको छ। हजुरहरूलाई नगर प्रमुखको तर्फबाट हामी सम्पूर्ण नगर तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म यो म्यामलाई दिन चाहन्छु। हजुर हजुर।
म्याक्स भाइ यो मेरो
त्यसै हामीलाई प्राप्त भएको छ। यो चाहिँ हाम्रो सर हुनुहुन्छ, उहाँलाई मैले उहाँको सपरिवारबाट सहदेव, सोलोमी र सोनिया, उहाँको सपरिवार सहदेव उहाँ खुद हुनुहुन्छ, सोलोमी उहाँको मिसेस र सोनिया उहाँको छोरीको तर्फबाट हामीलाई 28,000 सहयोग भएको छ। यहाँ उहाँलाई सहदेव सरलाई मैले दिन चाहेँ। त्यसै गरी हाम्रो धरान क्लिक रोहितज्यूले पनि हामीलाई सदा हामीलाई यहाँसम्म ल्याउने मध्यस्थकर्ताको काम सदा गरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। आज उहाँले उहाँकै मार्फत हामीसँग भानुभक्त र विमला कुमारी कोयु राई सपरिवारबाट हामीलाई 33,750 प्राप्त भएको छ। उहाँहरूको बारेमा केही कुराहरू हाम्रो रोहितजीले नै भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाजु, सम्पूर्णमा नमस्कार। यो चाहिँ म पहिले यो 33,750 रुपियाँ चाहिँ म हस्तान्तरण गर्छु भाइलाई। रोहितजी, यो हजुरलाई। अनि एउटा उहाँले पत्र पठाउनु भएको छ, म यो पनि पढेर सुनाइदिनु होला भन्नुभएको हुनाले यो म पढ्दैछु। धरानका मेयर श्री हर्क साम्पाङ राईज्यूमा म लगायत मेरो सम्पूर्ण परिवारको तर्फबाट हृदयदेखि नै सेवा, यसका साथै मेरो नम्बरी श्री दत्त लिम्बूज्यूलाई पनि सेवाहरू तथा तपाईँले जसरी तन मन र धनले धरानको हित र विकासको लागि धरानका मेयर श्री हर्क साम्पाङ राईज्यूलाई सहयोग गरिरहनु भएको छ, यो तपाईँको लागि मात्रै नभएर सम्पूर्ण नम्बरीहरूको लागि गौरवको कुरा हो, जुन नेपालको इतिहासमा पनि कायम रहन सक्छ। त्यसैले तपाईँलाई सम्पूर्ण नम्बरीहरूको तर्फबाट सेल्युट छ। यसै गरी विकास प्रेमी तथा श्रमजीवी धरानी जनताहरू र धरान को सुन्दर भविष्यको निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूमा लगायत पत्रकार मित्रहरूमा पनि म भानुभक्त कोयु राई तथा मेरो परिवारको तर्फबाट सेवा नमस्कार हार्दिक नमन गर्न चाहन्छु। मेरो सानो परिचय दिन आवश्यक जस्तो लाग्यो। मेरो नाम भानुभक्त कोयु राई हो। मेरो पूजनीय बाबा श्री भीमबहादुर राई तथा मेरी ममतामयी आमाको नाम स्वर्गीय श्रीमती मनरेखा राई हो। उहाँहरूको कोखबाट जन्मिएको म साइलो छोरो हुँ। मेरो पुर्ख्यौली घर भोजपुर जिल्ला छिनामखु हो। पेसाले म भूतपूर्व ब्रिटिस गोर्खा सैनिक। मेरो सैनिक नम्बर 21164234 हो। बसाइसराईको क्रममा मैले ललितपुर महानगरपालिकाको लगन खेलमा सानो घर बनाएको छु। यसरी नै बसाइसराई हुँदै हाल म युकेको लन्डन स्थित नर्थहल्टमा बसोबास गर्दैछु। मलाई पनि कोकाको पानीको पाइपको लागि मेरो परिवारको तर्फबाट केही सहयोग गर्न मन लाग्यो। हुन त मैले कहिले पनि कोकाको पानी ल्याउँदा 1 लाख पहिले पनि कोकाको पानी ल्याउँदा 1 लाख मेरो स्वर्गीय बाबा आमाको नाममा सहयोग गरेको थिएँ। त्यसपछि गत वर्ष म आफै आएर सुम्निमा पारुहाङको लागि पनि केही सहयोग गरिसकेको छु, तर फेरि पनि सहयोग गर्ने मन लाग्यो। मेरो परिवारको तर्फबाट 5वटा पाइप र ढुङ्गे कला पार्क निर्माणको लागि सहयोग गर्न चाहन्छु भन्नुभएको छ। र यो 33,750 रुपियाँ मैले दाइलाई हस्तान्तरण गरेँ, यो बिल पनि दिइसक्नु भएको छ। र यो 18,000 रुपियाँ छ, यो चाहिँ ढुङ्गे कला पार्कको लागि हो। म अहिले भरे गएर ढुङ्गे कला पार्कमा पनि यो हस्तान्तरण गर्नेछु। मेरो परिवारको नाम यस प्रकार छन्: भानुभक्त कोयु राई, श्रीमती विमला कुमारी राई धर्मपत्नी, श्रीमती भावना राई र श्री सनम श्रेष्ठ ठुली छोरी ज्वाइँ, सुश्री भूमिका राई कान्छी छोरी अनि तायामुल राई छोरो। यसका साथै यसरी सहयोग गरिदिनु हुने क्लिक धरानका पत्रकार रोहित राईज्यू, मलाई पनि उहाँले रोहित कोयु राईज्यूलाई धन्यवाद दिन चाहनुभएको छ। यहाँहरूलाई जानकारी दिन चाहन्छु कि मेरो 43औँ सफल दाम्पत्य जीवन भनौँ 43rd एनिभर्सरीको उपलक्ष्यमा सानो सहयोग मैले तथा मेरो परिवारले गरेको हो तथा साथै सहयोगहरू आगामी दिनमा पनि गर्न सकौँ भन्दै सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछु भन्नुभएको छ। धन्यवाद भानुभक्त कोयु राई। र उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र यहाँ सम्पूर्णको तर्फबाट 43औँ यो एनिभर्सरीको उपलक्ष्यमा होइन शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। त्यसै गरी मैले हजुर यो लिन चाहेँ, उहाँबाट यो मैले प्राप्त गरेँ। र अब बाँकी रहेको डिटेल हाम्रो शिव नानाले उहाँले भन्नुहुन्छ। अबको समय शिव नानाले।
र धन्यवाद मेरो आदरणीय दाजुलाई। र सबभन्दा पहिला त यहाँलाई शुभ बिहानीको सेवा नमस्ते। र यहाँ आज सहयोग कोखाबाट पानी ल्याउनको निम्ति र चाँडोभन्दा चाँडो आओस् भनेर चाहिँ अहिले घर दैलो कार्यक्रम गरेर पनि यहाँ सहयोग जुट्ने गरिराखेको छ। त्यसै गरेर देश विदेशबाट पनि सहयोग जुटिरहेको छ। उहाँहरूलाई हार्दिक न्यानो अभिवादन, साथै उहाँहरूलाई चाहिँ तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँहरूको शिवनाना र अहिले म सदा म सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोगमा म जुटिरहेको थिएँ भने अहिलेको आवश्यकता भनेको कोकाबाट पानी ल्याउनको निम्ति मेरो मन हुटहुटी भइराखेको छ। मेरो मन मात्रै होइन, हुटहुटी सबैलाई धराने जनतालाई भन्दा देश विदेशमा रहनुहुने धरानका जनताभन्दा विदेशको जनताहरूलाई चाहिँ मेयरको काम साथै हाम्रो श्रमदाताहरूको काम दुःख देखेर उहाँलाई हुटहुटी लागिराखेको छ। तर हामी धराने जनताहरू एउटा पाइप दिनको निम्ति पनि हामी कन्जुसाइ गरिराखेको छौँ र यो कुरा म सधैँ नै भनिरहेको छु, अझै पनि अनि भनि नै रहनेछु। हामीले पानी त सधैँ आवश्यक हो। जब हामी चाहिँ गर्भदेखि नै हामीलाई पानीको आवश्यक पर्छ र बोट बिरुवालाई पानी नै चाहिन्छ होइन, किरा फट्याङ्ग्रालाई पनि पानी नै चाहिन्छ। हामी त झन् उठेदेखिको सुत्ने बेलासम्म पानी नहुँदा यो पुण्यको काममा सबैभन्दा पानी दिनु, पानी दान भन्ने एउटा पुण्यको काम हो। आज पुण्यको काम संसारभरको मान्छेले कहाँ कहाँको कसले चाहिँ कति कति सहयोग गरिरहेछ भन्ने कुरो एक एक बाहिर बस्ने के अरे हाम्रा धरानको माया गर्ने जनताहरूलाई चाहिँ हुटहुटी भइराखिरहेछ होइन। त्यसै गरेर म चाहिँ के भन्ने गर्छु भने सबैभन्दा पुण्यको काम र एउटा सेवा नै धर्म हो भन्ने हिसाबले सबैजनाले वास्तवमा सहयोग गरिरहेछ। आफ्नो विदेशमा बसेर खुन पसिना बगाएर चाहिँ कमाउनु भएको पैसाले धरानलाई सहयोग गरिराख्नु भएको छ। उहाँलाई चाहिँ म हार्दिक नमन भन्न चाहन्छु। त्यसै गरेर आज पनि मैले अनि 1,33,275 यो मेरो अभियानमा अहिलेसम्म अनि 20,00,375 रुपियाँ आजसम्मको मेरो अभियानमा चाहिँ मैले चाहिँ पाइपै खरिद गरेर दिइरहेको छु। कोही बेला चाहिँ मैले पैसै दिइराखेको छु होइन। तीमध्ये जसमध्ये हुनुहुन्छ मेरो आदरणीय बाङ्गा छना काका काकी, उहाँहरू चाहिँ दमक झापा र हाल चाहिँ उहाँ युकेमा बस्नुहुन्छ र उहाँ 53 वर्षको हुनुहुन्छ मेरो बाङ्गा होइन। उहाँ धरानको होइन, उहाँ चाहिँ पाँचथरतिरको हुनुहुन्छ। योभन्दा अगाडि उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि 1,05,555 रुपियाँ सहयोग गर्नुभएको थियो र उहाँले मलाई फोन मार्फत चाहिँ म भानुचोकसम्म आउँछु नानी, भानुचोकदेखि चाहिँ मेरो ताम्रपत्र ल्याइदिनुहोस् र त्यहाँदेखि चाहिँ म फेरि खानेपानीको लागि भएन भने खाजाको लागि चाहिँ म सहयोग दिने मन छ र भानुचोकसम्म म भानुचोकमै गाडीमा आउँछु र भानुचोकदेखि लिएर जान्छु दिएर जान्छु भन्नुभएको थियो। तर 83 वर्ष पुग्नु भएको त्यसरी आफ्नो सुम्निमा र पारुहाङप्रति चाहिँ एकदमै चासो छ, धरानी जनतालाई पानी पिलाउनको लागि चासो छ, किन मैले चाहिँ उहाँलाई दुःख दिनु भनेर बरु म तपाईँहरूका दमकमै आउँछु भनेपछि एकदमै खुसी हुनुभयो र उहाँलाई मैले घरमै गएर ताम्रपत्र पढेर मैले उहाँलाई हस्तान्तरण गरेँ।
डिटेल आइडी वाचन भएको छैन, त्यसले गर्दा मर्निङ मर्निङ भन्नुभएको छ मनिषा मर्निङ, गुड मर्निङ। स्वागत छ हाम्रो तर्फबाट, हाम्रो तर्फबाट धन्यवाद।
साथै उहाँले चाहिँ 50,005 रुपियाँ यो त आउने बेलामा थपक्क यो चाहिँ खाना खुवाउनु है नानी भनेर मलाई दिनुभयो। तर मैले अनुरोध गरेँ अहिलेको लागि खानाको भन्दा पानीको एकदमै आवश्यक छ र पानी भनेको खाना त श्रमदाताले मात्रै खानुहुन्छ होइन, खाना बिर्सन नि सक्नुहुन्छ, तर पानी भनेको त धरानको आम जनताले खानुहुन्छ।
नमस्ते हो धन्यवाद। नमस्ते, कतारबाट बोल्दै हुनुहुन्छ। हामी सम्पूर्ण धेरै विदेशबाट धेरै साथ समर्थन गरिराख्नुहुन्छ हाम्रो अभियानलाई लिएर अभियानलाई।
बरु पाइपको अभाव छ, पाइप भनेपछि मैले नानीको लागि जे भन्नुभएपछि त मैले त्यो पैसाले पनि 50,000ले चाहिँ मैले पाइपै किनेर ल्याएको छु र उहाँलाई म धेरै धन्यवाद भन्न चाहन्छु।
पक्का पनि अब अर्को के पक्कै पनि अब लगभग हामी यो प्लेटफर्ममै आउँदैछौँ। त्यसमाथि यो कुनै पनि खुला कोचिङ बाँकी छैन, सबै खुला कोचिङ सकिन्छ।
त्यसै गरेर गुल्मीमा बस्ने मान्छे, स्याङ्जामा बस्ने मान्छे दुबईमा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि धरानी जनतालाई चाहिँ पानीले थोरै भए पनि सहयोग गर्नुपर्छ भनेर उहाँले सोच्नुभयो र उहाँहरू को हुनुहुन्छ म चिन्दिनँ, एउटा सामाजिक सञ्जालबाट हाम्रो भेट।
कोसी बाहेकको कुनै पनि खोजिरहेको छैन। कोसीबाट सङ्घीय बजेट
राधिका मल्ल गुल्मी, भीमराज गुरुङ स्याङ्जा हाल उहाँहरू दुबईमा कार्यरत हुनुहुन्छ।
ल सुरु गरौँ।
दुवैजनाले मिलेर चाहिँ 27,999 रुपियाँ पानीको लागि सहयोग गर्नुभएको छ। त्यसै गरेर झापा सुरुङ्गा निवासी हाल कतार बस्नुहुन्छ राजेश राई र स्वर्गीय बाजे अमृत बहादुर राई, बोजू दीर्घ कुमारी राई, बाबा चन्द्रबहादुर राई, आमा मिना कुमारी राई र ससुरा बाबा शेरबहादुर मगरको स्मृतिमा उहाँले 20,000 सहयोग पठाउनु भएको छ।
एक मिनट समातिन्छ, म खदा निकाल्छु।
झापा सुरुङ्गा स्याङ्जाको मान्छेलाई हुटुटी छ, हाम्रो धरानको मान्छेलाई सुतेर विरोध मात्रै गर्नु जाने छ है। र त्यसै गरेर स्मन्ता बहिनी हामीले सधैँ हरेक उसमा सहयोग गरिराख्नुहुन्छ धरान 18 बुद्ध चोक र उहाँले पनि आफ्नो ससुरा जितबहादुर राई, सासू मनसरी राई र श्रीमान विद्या राईको नाममा उहाँले पनि 15,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रो टिकामणि मामा उहाँले सधैँ सहयोग गरिराख्नु भएको छ र उहाँ धरान 18 बुद्ध चोक उहाँले 7,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर 1 लाख जम्मा टोटल 1,20,005 रुपियाँमा जम्मा 18वटा पाइप 1,19,425 रुपियाँ 42 पैसा, एउटा पाइपको 6,635 रुपियाँ 34 पैसा। अब मलाई कन्ठै भइसकिसकेको छ त्यसले गर्दाखेरि र त्यसबाट उब्रेको पैसा उहाँले जो जतिले दिनुहुन्छ र उहाँहरूको आफ्नो आफ्नो नामबाट चाहिँ मैले चाहिँ यसरी प्रत्येकजनाको नामबाट चाहिँ मैले यसरी भ्याटबेल कम फ्याक्ट्रीमै गएर किनेर दिने गरेको छु र उब्रेको पैसा यहाँ छ, यो पैसा पनि यहाँ सुरक्षित छ मेरो दाजुलाई यो मैले हस्तान्तरण गरेँ। ल ल अब फेरि पनि छ है।
पानी।
र त्यसै गरेर हाम्रो भेराइटी गिफ्ट सपको दाजु र भाउजू उहाँहरू चाहिँ हाम्रो अभियानलाई एकदमै सहयोग गर्नुहुन्छ। उहाँहरू हिँड्न सक्नुहुन्न तर पनि आर्थिक नैतिक भौतिक रूपले नभए नै उहाँले आर्थिक रूपले सधैँ सहयोग गर्नुहुन्छ। र उहाँहरूको आज चाहिँ बुवा र आमाको आजकै दिनमा तिथि परेको, पुण्यतिथि परेको हुँदाखेरि उहाँहरूले दुईवटा पाइपको पैसा चाहिँ मलाई क्युआरमा पठाइदिइसक्नु भएको छ। त्यो पैसा चाहिँ मैले खरिद गरेर मेरो दाजुलाई हस्तान्तरण गर्नेछु। उहाँहरूको बुवाको नाम हो चन्द्रबहादुर हलवाई, आमाको नाम हो प्रेम कुमारी राई। आज दुवैजनाको पुण्यतिथि परेको कारणले गर्दा छोरा रवि कुमार हलवाई र बुहारी सरिता हलवाई धरान 12 र उहाँहरूले चाहिँ आजको दिनमा पुण्य कामको निम्ति, पुण्यतिथिको दिनमा पुण्य कामको निम्ति 13,270 रुपियाँ सहयोग गर्नुभएको छ। साथै महावीर पुनको पुस्तक पनि एक थान ल्याइदिनु होला भनेर 14,020 रुपियाँ र मेरो क्युआरमा पठाइदिइसक्नु भएको छ र उहाँहरूको बुवालाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै उहाँहरूको आत्माले शान्ति पाओस् र दाजुहरूलाई पनि सहयोग गर्नुभएकोमा धेरै धन्यवाद। र त्यसै गरेर अब अर्को फेरि एउटा खानाको पनि छ। मेरो आदरणीय फुपू स्वर्गीय राधिका राई, उहाँ बितिसक्नु भएको छ। उहाँ समाजसेवी हुनुहुन्थ्यो, धरान 10 निवासी। उहाँलाई नचिन्ने कोही पनि हुन्न। उहाँलाई चाहिँ बितिसक्नु भए पनि उहाँको नाम दिइसकेपछि उहाँलाई जो कोहीले चिन्न सक्नुहुन्छ। उहाँको छोरी, एकमात्र छोरी शान्ता राई र ज्वाइँ साङ्गराज राई र उहाँको नाति र शान्ता साङ्गराज राई दिदी भेनाको छोरा प्रसन्न राई, बुहारी मेनुका गुरुङ र उहाँहरूको एकमात्र नाति, पहिलो नाति र केन्सिन राईको जन्म भएको छ। र पहिलो बर्थडे हामीले चाहिँ किन यता चाहिँ अब युकेमा मनाउने, बरुभन्दा श्रमदातालाई चाहिँ खाना खुवाउनु होला बहिनी भनेर नानाले मलाई घरमा हिजो पठाउनु भएर 55,000 मलाई पैसा दिनुभएको छ।
धरान 16बाट हो भाइ। नमस्ते, नमस्ते, धरान 16।
र यो चाहिँ नातिको नाममा चाहिँ उहाँलाई जन्मदिन मनाउनु पर्ने भएको छ र अब अर्को हप्ता चाहिँ नातिको नाममा चाहिँ हामी खुवाउनेछौँ र नानीलाई पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु। र सम्पूर्ण होइन यो त यो पानी र अहिले यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ एउटा खेतको चामल छ र 10 कार्टुन पानी छ।
क्यामेराले यता त्यो देखाइदिनु होला।
उहाँ हामीलाई हाम्रो श्रमदाताको लागि खानाको लागि चाहिँ अर्ग्यानिक चामल एक बोरा पठाइदिनु भएको छ, करिब 50 केजी होला, र पानी 10 कार्टुन पठाइदिनु भएको छ। र बडीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै सहयोग गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सुम्निमा र पारुहाङले तपाईँहरूलाई सधैँ रक्षा गरिरहन्, लक्ष्मीले सधैँ यसरी नै बास गरिरहन्, सधैँ यसरी तपाईँहरू साथ सहयोग पाइरहँ र सुस्वास्थ्य दीर्घायुको कामना। र हाम्रा मिडिया भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले गर्दाखेरि देश विदेशबाट हामीले पनि एउटा काम गर्ने, एउटा चिन्ने मौका दिनुभएकोमा तपाईँहरू पनि हार्दिक धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम अन्त भएको छ। अब हाम्रो मेयर साहबलाई धन्यवाद दिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।